Hello, good morning guys. आज चाहिँ मेरो यो न्यू भ्लग। अब यसमा चाहिँ म मम्मीलाई प्र्याङ्क गर्न जाँदैछु होइन। प्र्याङ्क मात्र होइन, आज चाहिँ बहिनी मम्मी सबैलाई प्र्याङ्क गर्ने। मेरो छुट्टी भइसक्यो फाइनल्ली। मेरो यो सामान यहाँ प्याक भइसक्यो होइन, सब रेडी छ, रेडी हालतमा होइन। अब म चाहिँ जाँदैछु, तर मम्मीलाई चाहिँ म अब टक्कै मुख अब यो लाउँदैछु म आँखामा, आँसु आँसु झार्छु होइन। अब मम्मीलाई म भिडियो कल गरेर झुकाउँछु। म आउन पाएन भने, तर अचानक म मम्मीलाई सरप्राइज दिन जाँदैछु होइन। यो चाहिँ मेरो सामान सब प्याक भइसक्यो। म यहाँबाट अब मम्मीलाई भिडियो कल गरेर यताउति गरेर म हिँड्छु। अहिलेलाई यति नै, अहिले बाँकी अब भिडियोमा है। अनमा हुनुहुन्न हजुर?
म त अनमा छैन नि, किन अनमा आउने?
अनमा हुनुहुन्न, अनमा आउँदैछ है। यो मुख लाउँदैछु म है, पोल लगाइसक्यो मिल्यो आँसु आउला है। मम्मीले कल गरेँ कि फाइनली
कल आयो मम्मीको। अब ल।
कहाँ हजुर?
म यता बिनुको मामा घरमा के, बिनुको हजुरआमा बितेर यहाँ आएको छु के।
के भयो त?
छुट्टी दिएन?
बस्नु बस्नु, म त आउँदैन होला, दिएन कि खै कतिचोटि भनेको, अनि जति भन्दा पनि दिएन नि।
के भनेको?
खै मैले भनेको के अरे, जति भन्दा पनि दिन्न अनि खै किन मैले त्यत्रो भनेको, म घर यस्तो यस्तो छ भनेर भनेको के दिएन नि।
अरूहरू गयो?
अरूहरूलाई दियो, मलाई मात्रै नदिएको खै किन? अरूहरूलाई दियो कि मलाई, म अरूहरूलाई दियो, मलाई चाहिँ नदिएको कि।
कुन चाहिँ नदिएको? ए उसले हजारले?
बहिनीहरू के छ त?
के अरे कुन चाहिँ नदिएको र त्यो माथि गएर भन्नु न।
खै अब के भन्ने र, कति भन्दा पनि भएन। आज हुन्छ भोलि, भोलि हुन्छ पर्सि हुन्छ भन्दा भन्दा चाहिने बेलामा दिन्न।
कुन चाहिँ त्यसो भनेको हल्दाले उता नपुर्याएको रहेछ, तेरो छुट्टी उता नपुर्याएको रहेछ।
खै दिन्न भने क्या अनि।
कुन चाहिँले हल्दारले?
अरूहरू त गयो, म त दिएन कि मलाई।
के भन्छ
खै अरूहरू त गयो क्या, मलाई नदिएको।
त्यो अस्ति नै त्यो उ गरेको भनेर त्यो रिसाएर होला नि त्यस्तो गरेको त्यसले।
खै के हो?
तिनीहरू खास बिदा दिने तँलाई
ल ल, ख्याल गर्नु आफ्नो बहिनीहरूलाई, बहिनीहरू राम्रोसँग बस्नु भन्नु, राख्नु गर्नु।
के भन्छ त? के भन्छ त?
खै के भन्छ, केही भन्दैन क्या। किन बहिनीलाई भेट्नु जाने भने किन भेट्न जानु पर्यो भन्छ, के गर्नु। बहिनीहरू ख्याल गर्नु, म तै पनि भयो भने भन्छु, भोलितिर भइहाल्यो भने फेरि।
त्यो मान्छेलाई दिन्न म बोल्छु।
त्यो मान्छेलाई दिने बोल्नुहुन्छ के भयो? भोलि म एकचोटि भन्छु कि के भन्छ अनि।
अहिले के भन्छ त?
होइन, मैले भनेको अब भोलि यसरी जानु छ भनेर भनेको, तै जानुपर्छ र के के भन्छ।
ल ल ख्याल गर्नु, बहिनीहरूलाई पनि राख्नु गर्नु, म भोलितिर भयो भने भन्छु।
के भने आज अहिले तिनीहरूले कतिजना छुट्टी दियो त आज?
खै के भन्छ के भन्छ, चारजना जति दियो, म त मेरो त परेन।
यस्तो गर्नु नि दाइ,
चारजनालाई।
अँ अनि घर कति जानुहुन्छ त?
अच्छा, अहिले जाने हो, अब जाने हो, पानी परेर कि त्यही भएर। म त त्यो टिकटक देख्दा त आएको कि हिँडेछ कि आऊ भनेर बसिरहेको।
होइन कहिलेको त्यो? ल ल
के अरे लुगा त दिने दिएन भने माथि गएर भन्न त, मेरो बहिनी यसरी आएको थियो अनि उसलाई उता लान पनि पर्ने थियो, मम्मीले खासै आउँदैन, छुट्टी लिएर आइदिएर बाबु भनेको भन्ने गर्नुभयो। के अरे पहिला नै भेट्न आएको, मलाई एक हप्तालाई मात्रै भयो छुट्टी दिनुभयो, एक हप्ताको लागि मात्र, एक हप्ता भयो भने आइज नि त,
ल ल भोलि भयो भने भन्छु के रे, भएन भने त के भन्नु त, म कुरा गरेर भन्छु हजुरलाई भोलितिर।
आजै गएर भन्न के भोलितिर हो त।
खै ल ल अब भनेको के कति भन्ने अब।
कुन चाहिँलाई भने तैँले हलदारलाई?
अँ I miss you,
यहाँ बहिनीहरू चाहिँ कतिखेर कहिले आउँछ दाइ भने भने गरे।
I miss you.
यस्तो गर्नु न फेरि,
यो किन बस्न के अरे त्यत्रो पनि आउन नदिने फेरि। पहिला चाहिँ दिएको दिएको गर्ने अहिले चाहिँ किन पहिला भन्दा के भन्थ्यो तिनीहरूले?
त्यस्तो केही भन्दैन, पहिला त दिन्छु होला जस्तो कुरा गरेको थियो, पछि त अनि अहिले त खै दिन्न भनेर भन्छ, अनि कहिले के भन्छ कहिले के भन्छ, भोलि भोलि भन्दा भन्दा अनि
तैँले के भन्थ्यो र बहिनीहरू आएको जाने बेला हुन लागिसक्यो यसो जान भनेर तैँले
भनेको के कति भन्ने हो र, अब छोडिदिनु। अब म भोलितिर भयो भने भयो भयो, भएन भने भएन,
कस्तो भएन हो, माथि गएर भन्न त डाइरेक्ट अस्ति जस्तो गरेर।
कसरी भन्ने र भनेको। ल के ल म भोलितिर म गएर भन्छु, भोलितिर भयो भने गर्छु।
त्यो हलदारलाई दिए त फोन म भन्छ
यस्तो गर्नु दाइ,
तपाईँले भनेर हुने र हँसाउँछ फेरि मान्छेलाई दुःख।
भयो भने त त्यसले त्यो पनि मान्छे होइन हामी जस्तो बुझ्नु पऱ्यो त्यसले। ए म त हिँडिदिए होला भनेको त
ल ल केही छैन, म अलि बेलुकातिर भन्छु, भएर फेरि हजुरलाई फोन गरेर भन्छु। तर मन दुख्यो क्या, मन दुख्यो क्या।
चिठी हालेको होइन र भनेको के?
I love you, I miss you, धेरै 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 मिस you, धेरै धेरै सम्झना, धेरै सम्झेछु।
यस्तो गर्नु
बहिनीहरू चाहिँ कतिखेर आउँछ दाइ आएपछि जाने भन्दै भन्दै गरे।
ल ल सम्झाउनु तिनीहरूलाई भन्छु। ल
भयो।
ल पछि कल गर्छु। ल
ल भन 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 त्यहाँ गएर भन, अहिले माथि गएर भन।
ल ल ल ल राखिदिनु।
ल।
फाइनली म घर आइपुगेँ होइन। मेरो घर चाहिँ त्यति हो होइन। मैले बाइक चाहिँ यहाँ राखेको छु होइन। अब मम्मीलाई थाहा छैन म ल म चाहिँ मम्मीलाई त्यहाँ अब ट्याक्क मम्मीलाई थाहा छैन, अब मैले मम्मीलाई दिउँसो के गर्ने भनेको छैन होइन। अब चाहिँ भात खाँदै हुनुहुन्छ मम्मी, म मम्मीलाई डाइरेक्ट पछाडिबाट लुकेर गएर च्याप्प समात्छु है। उता पनि मैले बहिनीसँग मिलेर सबै प्लान बनाइसकेको छु।
ठुलो आवाजमा बोल्नु भाइ, त्यहाँनिर पछि म गर्छु।
रोते रे ल
म त मेरो बाबु आएन भनेर कति चिन्ता लगाएर अरूलाई पनि अरे होइन मेरो छोरा त आएन के छुट्टी दिएन भनेको छु म त।
मैले
मेरो अनुहार स्याट देख्थ्यो नि तैँले
स्याड देखेर
होइन कि त्यो थिएन फोटो मोबाइलमा।
देखेको देख्यो।
बाबा बाबा, अरे मम्मी मम्मी भने मेरो मनै रोयो भन्दै बस्दै गरेको म त कस्तो गरेको पागल भन्दै।
म कस्तो कस्तो मैले यसलाई भनेको थिएँ कि यसलाई भनेको अनि यसलाई भन्नु थिएँ, फेरि तपाईँसँगै गर्नु नभनेको। मैले त्यहाँ
अनि म त तर मैले फेरि अनि उसले वर्षा के अरे अस्मिताले फेरि म त आएको जस्तै लागेको आन्टी भन्छ। अनि म त फेरि होइन रोछ कि दाइ त भनेको छु म फेरि।
मैले भिस लगाएको थिएँ कि त्यो मुख हुन्छ नि, मुख साइड साइडमा यसो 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 दल आँसु निकालेको थिएँ कि।
त्यही भएर चाहिँ मासु पकाएकोले मलाई मासु खान मन लागेको मम्मी खाने।
ए
आमा पागल।
मैले भिस लगाएको थिएँ कि, मैले सबै भिस लगाएर अनि साथी भाइलाई भिडियो गर्नु, त्यो भाइको मोबाइल पनि झुकेर मसँग आइपुग्यो सुकेर।
आहा ल म त अझै कस्तो नदिएको होला भनेर म त घरि अरे तेरो बाउलाई पनि ए मलाई छोडेर आइज भनिदिन्छु भनेको अरे म त रिस उठेर।
लास्टै मन दुखेको थियो।
अनि के त त्यसको मुवा चाहिने त्यसलाई फेरि बिचरा
अब त्यो झुकेर आइपुग्यो, पर्सि त्यो घर आउँछ तिनीहरू, त्यतिखेर दिन्छ।
कहाँ हो त्यसो भए
ऊ जाँदाखेरि डनाउनु छोड्नु। म त्यहाँ पुरै पहिले सामानहरू प्याक गरेको थियो बाइक, अनि बाइक रिन्यू गरेर अनि त्यसपछि अनि ट्याक्क मम्मीलाई यस्तो गर्छु भनेर मैले पहिले
बहिनी त म त यसो गरेँ रोएको जस्तो देख्छु अनि म त कस्तो लाग्यो अब भित्र भएको मान्छे म त बाहिर निस्केर बोल्न आएको। अनि बिलले पनि यो बुढी त यसले यसो गरेर बसेको त के छ यसले भनेको मैले।
होइन, मैले कस्तो सेम एक्टिङ मारेको थिएँ है, सेम मैले
यसले त भन्दै थियो त दाइ त एकछिन हाँसेको कि मम्मी
म सुरुमा त हाँसिहाल्छु नि भन्ने बेलामा, अनि पछि कन्ट्रोल कन्ट्रोल गरेर रियल बनाएँ।
म त्यसरी भिडियो गरेर के गर्छु नाक कान कोटाको भिडियो।
मैले पहिले प्लान गरेको थिएँ सरप्राइज वहाँबाट झुक्काउने अनि यहाँ गएर सरप्राइज दिनु कस्तो हुन्छ भनेर नि।
बहिनीहरू फेरि दाइ आयो भने घुम्न जाने भनेर फेरि म त कस्तो लाग्यो भित्र भएको मान्छे नि म त यो रोएको थिएँ कस्तो माया लागेर म त बाहिर निस्केको छु छिटो। अनि बिलले फेरि यो बुढी त रोछ क्या भयो त। अनि आफ्नो बच्चा रुँदा नि कस्तो हुन्छ पागल भन्दै गएँ म बाहिर फेरि। गोरु